भिरकोट नगरपालिका 5 हेलुमा रहेको कालिका अस्पताल पहिलो चरणको कोरोना संक्रमणमा कोभिड अस्पताल निर्माण गरिएको थियो। तर दोस्रो चरणको कोरोना संक्रमण फैलिरहँदा सरकारले अस्पतालको व्यवस्था नगर्दा समस्या उत्पन्न भएको हो। अस्पतालहरूसँग उपकरण तथा सामग्रीहरू भए पनि अस्पतालमा उपचार सेवा व्यवस्थित हुन सकेको छैन।
व्यवस्थापनले टाइम त अब जति दिन पर्ने हो त्यो कमै भएको हो, मैले पनि त्यो महसुस गर्छु। र यहाँको सबैभन्दा ठुलो समस्या भनेको अब आर्थिक रूपमा नै हो, किनभने सामुदायिक भएको हुनाले खासै त्यति धेरै के अरे लिएर चार्ज लिएर चाहिँ बिरामीको उपचार गर्ने पनि नगर्ने, थोरै चार्जमा उपचार गर्ने। अनि।
स्याङ्जामा दैनिक जसो 50-60 जनामा कोरोना संक्रमण हुने गरेको छ। जिल्लामा समयमै उपचार नपाएर 84 जनाको ज्यान गइसकेको छ भने उपचारका लागि पोखरा लैजाँदै गर्दा बीच बाटोमै मृत्यु भएका खबरहरू आउने गरेका छन्। जिल्लाका सरोकारवाला निकायहरू र पालिकाहरू मिलेर कालिका सामुदायिक अस्पताललाई व्यवस्थित कोभिड अस्पताल बनाउन सकिने बताइरहँदा पनि सरकारले चासो दिएको छैन।
राम्रोसँग त्यहाँको टिमले राम्रोसँग सञ्चालन गरिदिनु भयो भने त्यहाँ पनि राम्रो उपचार हुने, त्यहाँ पनि बिरामीहरू चाहिँ यसरी अकालमा मर्नुबाट चाहिँ अलिकति रोकथामलाई चाहिँ सपोर्ट गर्ने अवस्था देखिएको छ।
अहिलेको अवस्थामा मान्छेहरू कोभिड सङ्क्रमणले हस्पिटल जाँदा सङ्क्रमित भएर हस्पिटल पुर्याउँदै गर्दा बाटोमा समेत मृत्यु भइरहेको छ। यसको लागि राज्य पक्षबाट सरकारले, प्रदेश अथवा केन्द्र सरकारले त्यो अस्पताललाई अलिकता अक्सिजनलाई ध्यानमा राखेर त्यसलाई अक्सिजन पूर्ण रूपमा पुर्याउने गरी त्यहाँ सञ्चालन गर्यो भने स्याङ्जाली जनता जो कोभिडबाट सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई एउटा जुन बिरामीको पीडा जुन छ त्यसलाई मलम लाउने काम हुने थियो।
कालिका अस्पताललाई गण्डकी प्रदेशले भौतिक संरचना निर्माण सहित सामग्री खरिदका लागि 50 लाख विनियोजन गरेको छ, तर बजेट अनुसारको काम भएको छैन। स्याङ्जामा 1950 जना कोरोना संक्रमित भएका छन् भने 320 जनालाई निको भएको स्वास्थ्य कार्यालयले जनाएको छ। संक्रमित मध्ये 1442 जना होम आइसोलेसनमा रहेका छन् भने 36 जना क्वारेन्टिनमा रहेका छन्। रोशन लामिछाने, स्याङ्जा।